सुन्नुहोस् न, एउटा कुरो तपाईँ जतिसुकै अहिले रविको पक्षमा बोल्नुहोस्, कुरो पनि रवि आफैले बिगार्दै गएको छ कि।
सामान्य भुइँमा
कहिले म बाघ हुँ भन्छ, कहिले चाहिँ नि जीवीलाई चाहिँ नि मतलब के भने मेरो सम्बन्ध छैन भन्छ। सबै बयान उसले स्पष्ट दिए यो यति दिन लाग्दै लाग्दैन थियो, ऊ जो बयानै दिँदैन।
प्रतिशोध साधेको भन्ने कुरा देखिएन।
होइन सरकार होइन होइन, सरकार भन्नु र सरकार भनेको तपाईँको कार्यकारिणी सरकार एउटा हुन्छ, अर्को सरकार संवैधानिक सरकार हुन्छ, ऊ आफै चाहिँ मान्ने हो।
अब प्रश्न भएन, अब त प्रश्न हुनुहोस् न तपाईँहरू।
एउटा सरकार त ऊ पनि हो नि, अर्को सरकार अदालत हो, न्यायपालिका। रवि स्वयं चाहिँ नि मतलब के भने सरकार हो कि होइन, बताउनुहोस् मलाई।
तपाईँ किन रवि रवि मात्रै भनिरहेको त?
होइन, रवि मतलब रविको केस परेको हुनाले रविको केसको मूल नायक के भने जीवी हो कि।
तपाईँको 50 लाख डुबाइदिएर रिस उठे जस्तो छ।
त्यो डुबाएको छोडिदिनुहोस् न, मेरो केही छैन, म त केसमा गइसकेको छु, मेरो चाहिँ अदालतमा चाहिँ केस परेको हुनाले त्यो विषयमा बोल्दिनँ म।
होइन, कति दिन त भने क्या अनुसन्धान के अनुसन्धान गर्नुपर्ने हो?
भइहाल्छ नि, तपाईँको कुनै हालतले पनि 4-5 दिन 5-7 दिनभित्र छुट्छन्, चिन्ता नगर्नुहोस्, धरोटीमा छुट्छन्। तर छुटे पनि उनको चाहिँ नि मतलब के मुद्दा उनले गर्नै पर्छ, खेप्नै पर्छ। मुद्दा लागिसकेपछि उनको जागिर जान्छ, अहिलेसम्म गएको छैन, अहिले त अनुसन्धानमा छन्, कमसेकम मान्य छन्। धेरै वर्ष लाग्छ कि जबसम्म जीवी राई पक्राउ हुँदैन तबसम्म यो केसै टुङ्गिँदैन कि। यो त त्यो अनि कसले रोक्छ त?
होइन, अनि जीवी राईलाई पक्राउ किन नगरे त भने के अहिले रविले रोक्या हो? खोरभित्र बसेर रोकिरहेछन् रविले।
होइन, खोरभित्र पस्नै पऱ्यो नि, एकचोटि रोकेपछि रोकिया रोक्यो भयो नि त, उसले इसारा दिनु पऱ्यो नि, ग्रिन सिग्नल, आऊ अब बाबु।
बयानै लिएन भनेर अस्ति भने होइन त भने।
बयानै नदिएपछि के लिने ल बताउनुहोस् त?
अब पहिला लिन चाहेन अनि अहिले किन लिने?
होइन, बयान लिने कसले? इन्सपेक्टरले या सब इन्सपेक्टरले, वरिष्ठ होइन, एसपीले त बयान लिँदैन।
होइन, त्यो धनराज गुरुङलाई जस्तै घरमै बयान लिएको भए भइहाल्थ्यो, डाक्टर बाबुराम भट्टराईले जस्तै माधव नेपाललाई जस्तै घरमै बयान लिएको भए भइहाल्थ्यो नि। जेलमा राखेर के
धनराज गुरुङले त्यो घरमा बयान लियो भने कसले भने तपाईँलाई? कसले भने?
घरमै त होला नि।
फेरि होला नभन्नुहोस् न, यस्तो अन्दाजी नगर्नुहोस् के हुन्छ,
अनि माधव नेपाललाई कहाँ ल्यायो थाहा छ तपाईँलाई?
थाहा छ, घरमा
घरमा होइन डाक्टर बाबुराम भट्टराईलाई?
हो, घरमै हो।
यो त
गरेँ भनेर भन्नु हुँदैन कि, ठुलो बन्नु हुँदैन। जो चाहिँ डिक्टेटर छ त्यसको चाहिँ मतलब के भने सखाफै हुन्छ, साफै हुन्छ। हिटलर कहाँ गयो? त्यो त सहीले असहीले चाहिँ प्रश्न सोद्धा मान्यज्यू हजुर यति बोली बक्सियोस् न, छैन बोल्दिनँ भन्ने घन्टौँ चुप लाएर बसिदिन्छ, नचाहिने नचाहिने कुरा गरेर बस्छ।
यस्तो त हुँदैन भने भाटा हान्छन् होला नि त्यस्तो प्रश्न भन्यो भने त।
कहाँबाट हान्छन्? भाटा हान्न पाए त अहिले 10 मिनटभित्र मतलब के सबै मतलब निक्लिन्छ, कुरा गर्नुहुन्छ, छुँदै सक्दैन त्यसलाई। बाघ भने के हिंसक जनावर होइन, हो कि होइन?
जनावर त जनावरै हो नि,
होइन, बाघ भने हिंसक जनावर हो कि होइन, कि हिंसक मान्छे हो? बताउनुहोस् मलाई।
भनेपछि बाघ भन्नु नहुने थियो।
अनि मूर्ख हो नि उनी, उसको कामै खाने। अब रविले कतिवटा खाएर गयो त्यहाँभित्र, अब कति अन्त खाएकै छ नि उसले, अब आएर कतिवटा खाने होइन, किन बाघ भने?
ल अझै खायो, अझै खायो भन्दै हुनुहुन्छ तपाईँ फेरि।
तपाईँ हामी निरीह मान्छे, उसले त तलब खाइरहेछ, भत्ता खाइरहेछ, सलाम खाइरहेछ।
अहिले कसले सलाम गर्ला र जेलमा त?
ल किन सलाम नगर्ने? जय नेपाल साहब नभने कोही मान्छे भित्रै पस्नु पाउँदैन उसको कोठामा।
तपाईँहरू स्याल स्याल भनिरहनु भएको छ, अब कसरी
अब कहाँ स्याल मैले भनेको छु, ऊ आफैले भनेको छ नि, म स्याल हो, बाघ भनेर चाहिँ निस्किन्छु भनेर खै मैले हिंसक भन्ने उसलाई। बुद्धिजीवी भनाउँदा पार्टीमा लाग्ने, यहाँका बुद्धिजीवी भनाउँदा चाहिँ देशै बेच्न खोज्ने एउटा बुद्धिजीवी वर्ग त्यस्तो छ। अब पार्टीको त कुरै नगर्नुहोस्, पार्टीमा त पैसा आयो, अब भारतबाट पैसा आयो भने भारतीय भइदिने, चिनबाट पैसा आयो चिनिया भइदिने। के राष्ट्रपाले गर्छ भन्दैछु, फेरि तपाईँ के तपाईँको यो सो
होइन, राष्ट्रपाले आन्दोलनै नगरोस् भन्ने चाहँदो रहेछ कि धेरैजना मान्छेले।
होइन
हेर्छु म स्ट्याटस होइन, त्यो खालि राष्ट्रपालाई खेदेको छ, खालि रविलाई खेदेको छ,
होइन अहिले मैले के भने राष्ट्रपाले गरोस् भनेको छु। जङ्गबहादुर मरेको लास कसैले फेला पार्यो? इतिहासमा छ, देखा छ,
लासै फेला परेन।
लासै छैन त। केपिजीको सल्लाहकारले के मान्नु पर्यो, भरतजीले सल्लाह दिएअनुसार तपाईँ सबै छोडिदिनु, चुप लाएर बस्नुहोस् र सल्लाह दिनु पऱ्यो, उहाँ चुप लाएर बस्नु पऱ्यो। अनि केही महिना केही वर्ष टिक्नु होला, होइन भने यो 2-3 महिनाको चाहिँ मतलब के भने मुभमेन्टमा ऊ भाग्नुपर्छ। आउने सरकारले छानबिन गर्छ अनि एक एकलाई निकालिदिन्छ।
जस केपी बाले एकचोटि भन्नुहुन्थ्यो नि, खाना जन्मेकाहरू हौ खाऊ भन्नुहुन्थ्यो नि, त्यो कसलाई
उहाँ यो ठ्याक्क उहाँलाई लाग्छ।
आफूलाई भनेर रहेछ?
अन्त नत्र त्यो सिकाउनुहोस् न गएर।
मैले ऋषिलाई सिकाउने के कुरा गरेँ फेरि,
किन तपाईँभन्दा ऋषि धेरै मतलब के भने तल्लो पत्रकार हो, तपाईँ त वरिष्ठ पत्रकार हो होला।
नउचाल्नु मलाई फेरि।
होइन, तपाईँको आफ्नो छ नि त्यो कत्रो चाहिँ मतलब तपाईँको नि ऊ छ, नेटवर्क छ, देखाएको छु नि मैले। तपाईँको पिएनपी भने सानो त होइन त, ठुलै छ नि तपाईँको पनि।
विद्वानहरू बोल्दैनन्,
अब तपाईँको प्रश्न म माथि हो।
तपाईँलाई पनि हो।
अब बाघ भने के हिंसक जनावर होइन, हो कि होइन?
जनावर त जनावरै हो नि,
होइन, बाघ भने हिंसक जनावर हो कि होइन? कि हिंसक मान्छे हो? बताउनुहोस् मलाई।
भनेपछि बाघ भन्न नहुने थियो,
अनि मूर्ख हुन् नि उनी।
जङ्गबहादुर भन्न हुने, फेरि बाघ भन्न चाहिँ नहुने। जङ्गबहादुर हिंसक होइन,
जङ्गबहादुर भने के हो? जङ्ग भनेको लडाइँ, बहादुर भनेको जङ्गको लडाइँ गर्ने। तर बाघ भने त बाघ हो नि, हिंसक जनावर हो नि। उसले के सिम्बोलिक, उसले कहिले पनि राम्रो गर्दैन।
सिम्बोलिक हो नि।
बाघले आउँछ सबै सुधा सिधा खरायो भयो, मृग भयो, कस्तुरी भयो, त्यसलाई खाइदिन्छ, स्याल भयो, उसको कामै खाने। अब रविले कतिवटा खाएर गयो त्यहाँभित्र, अब कति अन्त खाएकै छ नि उसले, अब आएर कतिवटा खाने होइन, किन बाघ भन्यो उसले आफूलाई?
ल अझै खायो, अझै खायो भन्दै हुनुहुन्छ तपाईँ फेरि। अनि एउटा कुरा मलाई बताइदिनुहोस् न, अरुण चौधरीलाई सम्मानित अदालतले के भन्यो भने 2 दिनभित्र अनुसन्धान टुङ्ग्याउनु, 50,000 रुपियाँ धरोटीमा छोड्नु भन्यो। देशको एउटा धनाढ्य मान्छेलाई चाहिँ त्यो नियम लाग्ने, अनि रविको हकमा चाहिँ 10 दिन, 6 दिन, 13 दिन,
अनि तपाईँलाई थाहा छ त्यो जसले चाहिँ निर्णय गर्यो त्यो चाहिँ नि न्यायाधीशको अहिले हालत कहाँ छ थाहा छ तपाईँलाई?
मलाई थाहा छैन।
हो, त्यो कुरो बुझ्नुपर्छ नि तपाईँले। त्यस्ता पनि न्यायाधीश हुन्छन् जसले तपाईँ
धेरै धेरै भयो, कर्णाली सरुवा होला, त्यही होला।
कर्णाली सरुवा कमको सानो कुरा हो, काठमाडौँमा बसेको न्यायाधीश कर्णाली सरुवा हुनु भने सानो कुरा हो
होइन, काठमाडौँमा न्याय सम्पादन गर्न नसक्ने मान्छेले कर्णालीको जनतालाई चाहिँ हेप्ने,
होइन? किन सम्पादन होइन, घुस खाएर गर्छन् उनीहरूले।
कर्णालीमा घुस खान नपाउने त हो नि, अरू के छ र? कर्णालीमा चाहिँ मान्छे बस्दैनन् र त्यहाँ के बाघ बस्ने हो र?
अनि सुन्नुहोस् न, एउटा केस तपाईँलाई बताइदिन्छु, एनसेलसँगको केस। एनसेलसँगको केसमा चाहिँ तपाईँको नामै म लिइदिन्छु, चन्द्रप्रकाश तिवारी भन्नेले 20 लाख रुपियाँ घुस खाए, त्यसमा उजुर पऱ्यो, उजुर परेपछि तिनलाई लगेर मतलब के उसमा कालीकोट लगेर सरुवा गरिदियो। अब कारबाहीमा पऱ्यो भने त त्यो त क्षम्य भयो नि, सरुवा कारबाही पनि हुन्छ।
सरुवा कारवाही हुन्छ, सरुवा कारवाही हुन्छ।
किनभने ए बाबा त्यो ब्ल्याकलिस्ट परेर सरुवा भएपछि उनीहरूले प्रमोसन रोक्का हुन्छ 2 वर्ष आदि इत्यादि हुन्छ।
कहाँको नियम सर यो?
काठमाडौँमा चाहिँ मतलब के हो भने न्यायाधीश भएर आनन्दले चाहिँ मतलब के अरे क्रिम खाइरहनु र कालीकोटमा गएर चाहिँ मतलब लामखुट्टे खानुमा गाह्रो छ नि। त्यसैले त्यो पनि पनिसमेन्ट हो भन्न खोजे।
त्यहाँ पनि घुस त खाइहाल्ला नि,
जस्तो अरुण चौधरीको चाहिँ विषयमा जसले चाहिँ मुद्दा उ गर्यो, यङ केटा थिए तिनी 3 दिनभित्र चाहिँ मतलब के काठमाडौँबाट फायर भए। त्यस कारण जो त जेसुकै होस् दाम त कमाइसक्यो होला, कमाएनन् होला, तर पनिसमेन्ट भयो
भएर के गरेर दाम कमाइहाल्यो होला नि। होइन, अरुण चौधरीलाई एउटा कानुन, अनिखेरि रवि लामिछानेलाई अर्को कानुन चाहिँ यो देशमा
त त्यहाँ पनि त्यही गरे भइहाल्थ्यो नि त, अलिअलि त्यो खेलामेला गरे भइहाल्थ्यो नि, पैसा दिने थियो सबैसँग।
सरकारले प्रतिशोध साधेको भन्ने कुरा देखेन।
होइन सरकार होइन होइन सरकार भन्नु र सरकार भनेको तपाईँको कार्यकारिणी सरकार एउटा हुन्छ, अर्को सरकार संवैधानिक सरकार हुन्छ, ऊ आफै चाहिँ मान्ने हो, एउटा सरकार त ऊ पनि हो नि, अर्को सरकार अदालत हो, न्यायपालिका।
अब प्रष्ट भएन, अब त प्रष्ट हुनुहोस् न तपाईँहरू।
रवि स्वयं चाहिँ नि मतलब के भने सरकार हो कि होइन बताउनुहोस् मलाई, तपाईँको र मेरो सरकार हो कि न हो?
कार्यकारी त होइन नि,
कार्यकारिणी पनि सरकार हो, त्यो सरकारको उसभित्र आउँछ। तपाईँ हामी निरीह मान्छे, उसले त तलब खाइरहेछ, भत्ता खाइरहेछ, सलाम खाइरहेछ।
अहिले कसले सलाम गर्ला र जेलमा त?
ल किन सलाम नगर्ने? जय नेपाल साहब नभने कोही मान्छे भित्रै पस्नु पाउँदैन उसको कोठामा।
तपाईँहरू स्याल स्याल भनिरहनु भएको छ, अब कसरी
अब कहाँ स्याल मैले भनेको छु, ऊ आफैले भनेको छ नि म स्याल हो, बाघ भनेर चाहिँ निस्किन्छु भन्दाखेरि मैले हिंसक भनिदिएँ उसलाई, तपाईँले त्यसमा रियाक्ट गर्नुभयो, मैले त ठिक भने, अब बाघ भने त हिंसक हुन्छ, हिंसा गर्ने मान्छे त जस्तो लाग्दैन मलाई त, रवि त राम्रो जस्तो लाग्छ, ऊ आफैले बाघ भनिदियो, अब मैले के भन्ने भन्नुहोस् त, बताउनुहोस्।
होइन, कति दिन त भने क्या अनुसन्धान, के अनुसन्धान गर्नुपर्ने हो?
भइहाल्छ नि, तपाईँको कुनै हालतले पनि 4-5 दिन 5-7 दिनभित्र छुट्छन्, चिन्ता नगर्नुहोस्, धरोटीमा छुट्छन्। तर छुटे पनि उनको चाहिँ नि मतलब के मुद्दा उनले गर्नै पर्छ, खेप्नै पर्छ। मुद्दा लागिसकेपछि उनको जागिर जान्छ, अहिलेसम्म गएको छैन, अहिले त अनुसन्धानमा छन्, कमसेकम मान्य छन् नि अहिले, कुरो बुझ्नु हो। जुन दिन उनको मतलब के भने मुद्दा लाग्छ नि त्यो दिन जागिर छुट्छ उसको, भनेको सांसद छुट्छ।
ए फेरि उपनिर्वाचन हुने भयो चितवनमा,
किन निर्वाचन हुन्छ? सस्पेन्ड हुन्छ नि त्यो, उहाँको निलम्बन मात्रै,
निलम्बनमा मात्रै रहन्छन्, पहिला जस्तो पद जाने त होइन।
यो पदै जाने त हुँदैन अहिले हुँदैन।
तोपबहादुर रायमाझीको केस हुने भयो।
होइन उनी फेरि थुना परे भन्ने चाहिँ भयो भने हुन्छ। अहिले यो त धेरै वर्ष लाग्छ कि जबसम्म जीवी राई पक्राउ हुँदैन तबसम्म यो केसै टुङ्गिँदैन के। यो त
होइन, अनि जीवी राईलाई पक्राउ किन नगरे त भने कि अहिले रविले रोक्या हो?
त्यो अनि कसले रोक्छ त?
खोरभित्र बसेर रोकिरहेछन् रविले।
होइन, खोरभित्र पस्नै पऱ्यो नि, एकचोटि रोकेपछि रोकिया रोक्यो भयो नि त, उसले इसारा दिनु पऱ्यो नि, ग्रिन सिग्नल, आऊ अब बाबु म त फसेँ तिमी पनि फस भन्नु पऱ्यो। होइन ऊ त रविले जसरी हुन्छ टार्छ भन्नेमा ऊ निश्चिन्त छ कि जीवी
कस्तो अचम्मको कुरा हुन्छ। अझै रविले भन्नुहुन्छ, अझै रविले भन्नुहुन्छ।
हो त गजब। फेरि रविले टार्न सक्छ भन्नेमा विश्वस्त छ कि बीजीबी
मैले सुनेको काङ्ग्रेसका नेताहरूसँग दैनिक कुराकानी हुन्छ जीवीको भन्ने सुने हिजो मात्रै।
होइन, सबैसँग हुन्छ उसको, रासोपासँग नि हुन्छ, काङ्ग्रेससँग नि हुन्छ, होइन एमालेसँग पनि हुन्छ उसको, यहाँका ठुल्ठुलो मान्छे नि हुन्छ।
काङ्ग्रेसका नेताहरूसँग चाहिँ विशेष गरी दैनिक कुराकानी हुन्छ। अनि तपाईँ किन रवि रवि मात्रै भनिरहेको त?
होइन रवि मतलब रविको केस परेको हुनाले रविको केसको मूल नायक भने जीवी हो कि।
तपाईँको 50 लाख डुबाइदिएर रिस उठे जस्तो छ।
त्यो डुबाएको छोडिदिनुहोस् न, मेरो केही छैन, म त केसमा गइसकेको छु, मेरो चाहिँ अदालतमा चाहिँ केस परेको हुनाले त्यो विषयमा बोल्दिनँ म, किनभने अदालतमा केस परिसकेको छ मेरो यो विषयमा। मेरो पैसा कसरी निकाल्छु, नेपाल सरकार निकाल्थ्यो।
होइन, नत्र अब कुराकानी चाहिँ यिनीहरूसँग हुने अनि यिनीहरू ल्याउन नचाहने होइन, राज्यको संयन्त्र प्रयोग नगर्ने, अरूलाई चाहिँ अरू सामान्य भुइँमा
सुन्नुहोस् न, एउटा कुरो तपाईँ जतिसुकै अहिले रविको पक्षमा बोल्नुहोस्, कुरो पनि रवि आफैले बिगार्दै गएको छ कि। कहिले म बाघ हुँ भन्छ, कहिले चाहिँ नि जीवीलाई चाहिँ नि मतलब के भने मेरो सम्बन्ध छैन भन्छ। सबै बयान उसले स्पष्ट दिए यो यति दिन लाग्दै लाग्दैन थियो, ऊ बयानै दिँदैन साफ। यो विषयमा के मलाई थाहा छैन,
होइन बयानै लिएन भनेर अस्ति भने होइन त भने।
बयानै नदिएपछि के लिने ल बताउनुहोस् त।
अब पहिला लिन चाहेन अनि अहिले किन लिने?
होइन, बयान लिने कसले? इन्सपेक्टरले या सब इन्सपेक्टरले, वरिष्ठ होइन, एसपीले त बयान लिँदैन।
होइन त्यो धनराज गुरुङलाई जस्तै घरमै बयान लिएको भए भइहाल्थ्यो, डाक्टर बाबुराम भट्टराईले जस्तै माधव नेपाललाई जस्तै घरमै बयान लिएको भए भइहाल्थ्यो नि। जेलमा राखेर के
धनराज गुरुङले त्यो घरमा बयान लियो भने कसले भने तपाईँलाई? कसले भने?
घरमै त होला नि।
फेरि होला नभन्नुहोस् न, यस्तो अन्दाजी नगर्नुहोस् के
अनि माधव नेपाललाई कहाँ ल्यायो थाहा छ तपाईँलाई?
थाहा छ, घरमा
घरमा होइन डाक्टर बाबुराम भट्टराईलाई?
हो, घरमै हो।
त्यस्तै त होला भन्ने म।
तर पुलिस गएको नि, पुलिस गएर घरमा लिनु एउटा कुरा हुन्छ, प्रहरी नै गएर सूचना गरेर घरमा लिनु भयो। तर धनराजलाई चाहिँ के अरे सिआइबीमा डाकेर गरे हो। त्यसो जे कुरो छ त्यो कुरो सही बोल्नुहोस् न, सही सही सूचना जानु पऱ्यो जनतामा। कुरो बुझ्नुभयो? प्रश्न गर्दाखेरि तपाईँले सही गर्नु हो भने मैले त्यही किसिमको जवाफ दिन्छु।
होइन, अब धनराजलाई अर्को कानुन, रविलाई अर्को कानुन हो।
किन एउटै कानुन, किन धनराज पनि मान्ने हो, मान्य उसको पनि गएको छैन बयान लिने बित्तिकै, रविको पनि अहिलेसम्म मान्य गएको छैन, मान्यज्यू भनेछ त्यहाँ उसले त्यो त सहीले असहीले चाहिँ प्रश्न सोद्धा मान्यज्यू हजुर यति बोली बक्सेस् न, छैन बोल्दिनँ भन्ने घन्टौँ चुप लाएर बसिदिन्छ, नचाहिने नचाहिने कुरा गरेर बस्छ।
त्यस्तो त हुँदैन, भाटा हान्छन् होला नि त्यस्तो त्यस्तो भन्यो भने त।
कहाँबाट हान्छन्? भाटा हान्न पाए त अहिले 10 मिनटभित्र मतलब के सबै मतलब निक्लिन्छ, कुरा गर्नुहुन्छ, छुँदै सक्दैन त्यसलाई, हड्कडी लगाएको छैन।
भनेपछि सर्वसाधारणलाई मात्रै हो भाटा हान्ने,
भाटो हान्ने सर्वसाधारणलाई हो, इन्जेक्सन दिने, ल इन्जेक्सन दिएर चाहिँ नर्भस बनाएर चाहिँ लिने बयान
इन्जेक्सन त्यस्तो पनि हुन्छ?
पुरानो, ल किन हुँदैन? पुरानो कुरा सबै तपाईँ उकाल्नुहुन्छ, छुपाएको कुरा सब निस्किन्छ। त्यो कुरो त उसलाई गरेकै छैन अहिले, त्यो गर्नुपर्ने अवस्था छ। त्यो त फेरि अदालतसँग ऊ लिनुपर्छ है, स्वीकृति लिनुपर्छ
ए त्यस्तो पनि प्रक्रिया हुन्छ।
छ त। तपाईँले दबाएको दबाई, अब तपाईँ मसुर चाहिँ मतलब के अपराधी हुनुहुन्छ नि, मरे बोल्दैन नि, मरे बोल्दैन बाबा, नबोलिकन हुँदैन प्रजातन्त्रमा। कुट्नु भएन, पिट्नु भएन, करेन्ट लगाउनु भएन, जबरजस्ती गर्नु भएन। मान्यज्यू बोली बक्सेस् न, बोल्दिनँ भनेपछि के गर्ने? आधा घन्टा बित्यो।
सुरु सुरुमा चाहिँ मलाई के लाग्थ्यो भने दुई चारजना मुठीभर नेताहरूले र मुठीभर व्यापारीहरूले मात्रै यो देश बिगारेको हो जस्तो लाग्थ्यो। अब चाहिँ म प्रश्न भएँ कि होइन, यहाँका विद्वानहरू होइन वरिष्ठहरूले पनि बिगारेका रहेछन् यो देश भन्ने कि
यो देश बिगार्नेमा एउटा मात्रै होइन, धेरै मान्छेको हात छ। यहाँका चाहिँ नि बुद्धिजीवी भनाउँदा एनजिओ आइएनजिओबाट पैसा खाने, यहाँका बुद्धिजीवी भनाउँदा पार्टीमा लाग्ने, यहाँका बुद्धिजीवी भनाउँदा चाहिँ देशै बेच्न खोज्ने एउटा बुद्धिजीवी वर्ग त्यस्तो छ। अब पार्टीको त कुरै नगर्नुहोस्, पार्टीमा त पैसा आयो, अब भारतबाट पैसा आयो भने भारतीय भइदिने, चिनबाट पैसा आयो चिनिया भइदिने, अमेरिकाबाट पैसा अमेरिकन भइदिने, अमेरिकन पोलिसी अन्तर्गत के, त्यो त स्वाभाविक छ नि। तपाईँ हामीलाई त पैसा दिँदैन बे इन्डिभिजुअललाई, के दिन्छ तपाईँलाई मलाई पैसा?
दिएको भए कि क्यामेरा बोकेर हिँड्नुपर्छ र।
होइन हो, एनजिओको हैसियतले दिन्छ। कसैले एनजिओ चलाएको छ भने त्यो चाहिँ दिन्छ, तर एनजिओ लिने एनजिओ पनि छन्, नलिने एनजिओ पनि छन्। जो लिने एनजिओ त्यसको दिमाग सर्ट बनाइदिया हुन्छ, ताल्चा मारिदिया हुन्छ, सोच्न बाध्य बनाइदिया हुन्छ, सोच्नै मतलब बन्द गरिदिया हुन्छ। र उनीहरूले
अब त्यो एनजिओ चलाउनु त एमाले नै हो फेरि धेरै।
100% अहिले 90% एनजिओ आइएनजिओ एमालेको हातमा छ। ल बताउनुहोस्, 10% होला काङ्ग्रेसको हातमा। माओवादीका त एनजिओ नै छैन फेरि, उसलाई त लुट्यो नि एकचोटि तपाईँको चाहिँ नि, अब ब्याङ्क लुट्यो, के लुट्यो, मान्छे लुट्यो, मान्छेको चाहिँ घर फोड्यो, जग्गा जमिन लुट्यो।
काठमाडौँ आएर चाहिँ यहाँ ठुल्ठुलो जग्गाहरूको प्लटिङ गर्यो, खानीहरू चलायो। त्यो वर्षमान पुन भन्ने त्यो दक्षिणको गोदावरीको सबै खानी उसले चलाएको छ, ढुङ्गा खानी। तपाईँ रोकेर रोक्नु सक्नुहुन्छ? कानुन बमोजिम गर्छौ। कतिवटा टिपर छ उसको?
कमाउनु न माओवादीले पनि कति, काङ्ग्रेस र एमाले मात्रै कमाउनु, गरिबहरूले कमाउनु
गरिन् गरौँ त गरौँ भनेर त अहिले बताइदिएँ नि, साथीहरूलाई बताइदिएँ नि। गोदावरीको मतलब के भने साथीहरूले हेऱ्यो भने हो यो त भरतजीले भनेको कुरो ठिक हो, यो त पुनकै गाडी चल्ने हो, यही पुनकै चाहिँ मतलब ऊ खानी चलेको छ। आज तपाईँको खानी चलाउने, डोजर चलाउने को छ भने पालिकाका प्रमुख, अध्यक्ष, उपप्रमुख, पार्टीका मान्छे, अनि तपाईँको पहिरो पनि तिनीहरूले मतलब त्यही कारणले गइराखेको छ, हरियाली पनि त्यही कारणले सिद्धिराखेको छ। गिटी माटो सिद्धिएपछि के हुन्छ अवस्था? हुँदा हुँदा चुरेको चाहिँ सारा चाहिँ ढुङ्गाहरू यिनै पार्टीले चाहिँ मतलब के भने बिहार र युपी पठाइरहेछन् कि छैनन्?
छ त नि। यत्रो कुरा थाहा रहेछ अनि भावी पुस्तालाई सही सलामत देश सुम्पिन्छु भन्नुहुन्छ, कसरी सुम्पिनु होला त?
अनि सुम्पिनुको लागि त शिक्षा दिइरह्यो नि तपाईँले, पढाइरहे, पढाउनु परेन।
पढाउँदा पढाउँदा पढाउँदै सकेला जस्तो लागिसक्यो क्या देश।
अब तराई बस्ने मान्छेले सकिन्छ के गर्ने त? अब 78 वर्षको चाहिँ मतलब जन्मगाँठ बनाइहालेँ आज होइन, अब 2 वर्ष 4 वर्ष जति वर्ष बाँच्छु त्यो दिनसम्म म सत्य कुरा बोल्छु, असत्य बोल्दिनँ, देशलाई भलाइ हुने कुरो बोल्छु, नचाहिने कुरो बोल्दिनँ, जनताको हितको लागि बोल्छु। अब बोल्दा बोल्दै मतलब के भने मेरो जीवन समाप्त हुन्छ भने केही फरक पर्दैन मलाई।
यो सतीले सरापेको देश भन्थे नि, सुन्नुहोस् कुरा त सुन्नु न तपाईँ, कुरा सुन्नु न, नआत्तिनु न।
फेरि कहाँ ल्याउनुहुन्छ यार, पुरानो कुरो नल्याउनुहोस् न। फेरि जसले पनि सती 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 भनेको छ, सजैले पनि सती किन ल्याउनुहुन्छ?
होइन देशको भलो गर्नेको राम्रो नहुने नै हो त।
हामीले सरापे छैन त्यो त, त्यसो भन्नु हुँदैन। हेर्नुहोस् देशको भलो
अनि त्यो कुलमानलाई किन त्यत्रो धेरै ठोक्नु पऱ्यो त?
हो त्यसो भन्नुहोस् न, कुलमानलाई भन्नुहोस् न, कुलमानलाई।
किन घुँडा टेकाउनु पऱ्यो त? मन्त्री परिषदबाट निर्णय गरेर 12 घन्टाभित्र लाइन जोड्न लगाए, 24 घन्टाभित्र भनौँ।
अनि के त अहिले तपाईँ कुलमानको पक्षमा हामी कति बोलिरहेको छौँ। कुलमानसँग न मेरो सम्बन्ध छ, न कुलमानले चाहिँ मतलब अरब रुपियाँ कमाएर मेरो चाहिँ नि घरको बिजुलीलाई 5 पैसा उसले सहुलियत दिन्छ।
तपाईँ बोल्नु भएको छ, अरू कोही बोले देख्नु भएको छ?
बोलेका छन्, धेरै बोलेका छन्।
को?
अहिले कुलमानको पैसा धेरै छन्, एमाले बोलेको छैन, अरू सब बोलेका छन्।
त्यहाँ अहिले कुलमानलाई निकाल्यो भने आन्दोलन गर्ने दुईजना पनि हुँदैनन्,
ठिक छ, त्यो नहोला नि त, तर कुलमान त जनजनमा बस्यो नि, मन मनमा बस्यो नि सबैको।
त्यही पनि उसलाई घुँडा टेकाइरहेछन्।
कुलमान जस्तो एउटा साधारण मतलब के भने परिवारमा, तामाङ परिवारमा जन्मेको हो, पहाडमा जन्मेको केटो हो, यही बानेश्वरमा आएर पढेको होइन। त्यो मान्छेले अहिले यति अनेस्टली वर्क गर्यो, यति राम्रो व्यवस्थापन गर्यो, आज चाहिँ तपाईँको चाहिँ प्राधिकरणलाई प्राधिकरण बनाइदियो उसले भने त्यो किसिमको चाहिँ मतलब के भने अवस्थामा कुलमानलाई कसैले घृणा गर्छ, नराम्रो गर्छ भने त्यो पापी हो, त्यो देशद्रोही हो।
हेर्नुहोस् न, ऊर्जा मन्त्री भन्छन् 10 मिनटमा निकाल्न सक्छु भन्छन्। ऊर्जा मन्त्री प्रेस गरिरहेका छन्, क्याबिनेट डिसिजन गर्यो।
खै त ल सकुन, तिनको ताकत छ होइन। एउटा सुन्नु, म छक्क परेको त्यो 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 खड्काको कुरा सुने मैले, काङ्ग्रेसको त्यो के अरे मन्त्री सुने मैले, उसले के भन्यो भने प्राधिकरणले गरेको निर्णयभन्दा माथि चाहिँ मन्त्री परिषदले गरेको निर्णय चाहिँ बढी हुन्छ, किनभने त्यो माथिको हो भन्यो।
क्याबिनेट डिसिजन के आधारले गरे? व्यापारीको पक्षमा क्याबिनेट डिसिजन गरे
त्यसलाई मन्त्री भएको मान्छे त्यति पनि ज्ञान छैन कि प्राधिकरण भनेको स्वशासित संस्था हो, यद्यपि उयो अध्यक्ष छ होइन, स्वशासित संस्थाको सबभन्दा बलियो चाहिँ मतलब बढी भनेको सञ्चालक समिति हो, मन्त्रीमण्डल होइन। मन्त्री परिषद छुन नै पाउँदैन त्यहाँ, के हक छ मतलब मन्त्री परिषद सोध्ने त्यहाँ? तरिकाले जाऊ, तिमीले जे पनि गर्न सक्छौ, बेतरिकाले तिमी हस्तक्षेप गर, तिमी सकिन्छौ।
अनि यत्रो हस्तक्षेप भयो नि त।
त भयो त अहिले मैले विरोध गरेको छैन खुलेर, मैले भने त्यो मन्त्री मूर्ख रहेछ, जान्ने नजान्ने मान्छे रहेछ। उसले जो वक्तव्य दियो नि प्राधिकरणको सञ्चालक समिति भन्दा मन्त्री परिषद ठुलो, कुनै हालतमा मन्त्री परिषद ठुलो होइन।
भोलि क्याबिनेटबाट देश बेच्ने भनेर निर्णय गरायो भने नि त्यो सदर हुने रहेछ है।
त्यो फेरि अहिले भन्दैछु, अब हुन्छ कहीँ फेरि उल्टो कुरा नगर्नुहोस् तपाईँ।
अनि सदर भयो नि त, लाइन जोड्नु पऱ्यो नि त कुलमानले, बाध्य भएर
म ए बाबा, उसले लाइन जोडी 15 दिन फेरि काट्छु भने थाहा छ तपाईँलाई? थाहा छ तपाईँलाई?
15 दिन पछाडि अर्को डिसिजन आउँछ।
देश आउँछ भने उसले पनि अट्छ। अब तपाईँ सुन्नु न,
त्यो अब व्यापारीको लाइन काट्नुभन्दा अगाडि नै कुलमानको लाइन काटिन्छ भन्दैछ भने
अहिले सुन्नुहोस्, अहिले तपाईँको रूपन्देहीमा, तपाईँको इलाममा सबैतिर के हुन थालिसक्यो भने सर्वसाधारणको लाइन काट्न जाने चाहिँ कर्मचारी पिट्न थालिसक्यो। अब म पैसा तिर्दैन भोलि, ल तपाईँ नतिर्नुहोस्, अनि के गर्ने?
लाइन काट्छ, हेरेर बस्ने।
होइन, लाइन काटेर हेरेर बस्ने यो सरकारलाई देखाउनुको लागि। यो पङ्गु सरकार जसले चाहिँ मतलब के भनेदेखि तस्कर र चाहिँ व्यापारीको चाहिँ मतलब के को चाहिँ मतलब पक्षमा बोल्छ, अनि आफ्नो चाहिँ सम्पत्ति चाहिँ आर्जन गर्ने चाहिँ प्राधिकरणको पक्षमा बोल्दैन भने योभन्दा पङ्गु के हुन्छ? अब कर्मचारीहरू उठ्छन्, प्राधिकरणको कर्मचारीले चाहिँ मतलब अहिले मतलब उठेर चाहिँ हडताल गर्ने के हुन्छ? सारा फेरि डार्क हुन्छ। त्यतिखेर सरकारले आएर जोड्छ
त्यही चाहेको त जस्तो सरकारले।
हो। त्यस कारण यस्तो हुनै परेछ। यो सरकारको विरोधमा यता रासोपाले गर्ने, यता तपाईँको चाहिँ मतलब विद्युत प्राधिकरणको कर्मचारीले गर्ने, यता राष्ट्रवादीहरूले गर्ने, अनि यो सरकार भाग्छ।
तपाईँहरू त रासोपालाई खेदिरहनु भएको छ नि,
फेरि रासोपाले खेल्छ, रासोपाले गर्छ भन्दैछु, फेरि तपाईँ के तपाईँको यो
होइन? रासोपाले आन्दोलनै नगरोस् भन्ने चाहँदो रहेछ कि धेरैजना मान्छेले।
होइन
हेर्छु म स्ट्याटस होइन, त्यो खालि रासोपालाई खेदिएको छ, खालि रविलाई खेदिएको छ।
होइन त अहिले मैले के भने रासोपाले गरोस् भनेको छु, गर्नुपर्छ भनेको छु, गर्नुपर्छ अहिले यतिखेर हो गर्नु। त्यो सही उसले खर्च गरेको दुई पैसा सही ठाउँमा लाग्छ गऱ्यो भने।
ए सहकारीको पैसा सही ठाउँमा जान्छ।
होइन सहकारीको होइन, रासोपाको आर्जनको कति छ मतलब सोर्स छ तपाईँलाई के थाहा छ? यसै रासोपा भएको छ। उसले अलि खर्च गरेर चाहिँ देशको हितको लागि गर्नु परेन, देशको हितको लागि गर्नु पऱ्यो नि त। केपी शर्मा ओलीको चाहिँ विरुद्धमा जानु पऱ्यो नि त, वर्तमान चाहिँ सरकारको विरुद्धमा जानु पऱ्यो नि त। त्योभन्दा रासोपालाई खेद्या भन्नुहुन्छ तपाईँ। जाओस् भन्ने छु म त, ऊ पनि जाओस्, हामी पनि आउँ होइन। भोलि प्राधिकरणका मतलब कर्मचारीहरू पनि आउन्, प्राधिकरणलाई जबरजस्ती चाहिँ मतलब के भने लादेर चाहिँ नि प्राधिकरणको सम्पत्ति चाहिँ हरण गर्न खोज्ने सरकारको विरुद्धमा
त्यसो भए कुलमानलाई हटाउने डिजाइन सफल हुँदैन।
गाह्रो छ, देखिहाल्यो नि।
तर उनीहरूको त डे फर्स्टदेखि नै चाहना छ नि कुलमानलाई हटाउने।
ए बाबा अब अहिलेसम्म हटायो त
अस्ति फेसबुकमा मैले उसको एड देखिरहेको थिएँ, के अरे यो ठुलो ठुलो हुन्छ नि जेनेरेटर, के एउटा कम्पनी हुँदो रहेछ कि त्यसको सुरु भइसक्यो एड।
हो, एड भइसक्यो। अब यहाँ त तपाईँको चाहिँ अब इन्डस्ट्रीहरूले त के राखिसक्यो होला नि। अब भद्रगोलो भएपछि त स्विच अफ गरिदिन्छ, मर्ता क्या नै गर्दा ल जा। अहिले तपाईँको लुम्बिनीको प्रमुख विद्युतको प्रमुखले चाहिँ हिजो स्ट्याट दिइसक्यो, अब हामी विद्युत काट्न जाँदैनौँ, जनताको के जनताको जसले पैसा तिर्दैन अब काट्दैनौँ भनिसक्यो उनीहरूले।
ए जनताको
त्यो कुटपिट गर्न आइसक्यो त जनताको काट्न जाँदा। उनीहरू के भने जनताले भने ए उद्योगीको चाहिँ जोड्ने, हामी साधारण जनताको चाहिँ काट्न आउने, पहिलेको उद्योग काट। तपाईँले समाचारै पढ्नु भएन क्या? अहिले हेर्नुहोस् त, अहिले 5वटा जिल्लामा आइसक्यो। मतलब त्यो के हो भने कुलमानको पक्षमा आएको, हेर्न खोइ कुलमानको विरुद्ध देखियो तर कुलमानको पक्षमा आयो। अब भन्नु भोलि सम्हालोस् न त्यो सरकारले, ल त हेरौँ त।
त ओलीको अगाडि केही लाग्छ त कसैको?
अब ओली
ओली बा भएपछि
ए बाबा हिटलरको लागि त केही लाग्दैन भने हिटलर त कहाँ चाहिँ मतलब के भने गयो गयो। हिटलर कहाँ थाहा छ त मलाई?
अहिले
कस्ता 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 चाहिँ नि शासकहरू, जङ्गबहादुर कहाँ, जङ्गबहादुर कहाँ गयो?
विश्वका
जङ्गबहादुर
राजनेताहरू जस्तै होइन हाम्रो ओली बा पनि
हो फटा। अनि सुन, जङ्गबहादुर के भयो ल बताउनुहोस्। यस्तै त थियो नि जङ्गबहादुर। जङ्गबहादुर मरेको लास कसैले फेला पार्यो? इतिहासमा छ, देखिया छ,
लासै फेला परेन।
लासै छैन त। अनि इतिहासै तपाईँहरूलाई थाहा रहन्छ।
यो त
गरे भनेर भन्नु हुँदैन के, ठुलो बन्नु हुँदैन। जो चाहिँ डिक्टेटर छ त्यसको चाहिँ मतलब के भने सखाफै हुन्छ, साफै हुन्छ। हिटलर कहाँ गयो? अनि केपी कहाँ जाने भोलि? ल बताउनुहोस्। यो हिटलरिजम हो के केपीको अहिले
भनेपछि धेरै टिक्दैन।
हो। अब बुझ्नुहोस् न, या त केपीजीको सल्लाहकारले के मान्नु पर्यो, भरतजीले सल्लाह दिएअनुसार तपाईँ सबै छोडिदिनु, चुप लाएर बस्नुहोस् र सल्लाह दिनु पऱ्यो, उहाँ चुप लाएर बस्नु पऱ्यो। अनि केही महिना केही वर्ष टिक्नु होला, होइन भने यो 2-3 महिनाको चाहिँ मतलब के भने मुभमेन्टमा ऊ भाग्नुपर्छ। हेर्नुहोस् न, एट्याक कता कता आइसक्यो। महानगरले पेले पेलै छ, एउटा साधारण मतलब बालेनले भन्नु त पेले पेलै छ, कुनै माने छ? अब धरहरा चाहिँ तपाईँको चाहिँ केपीले बाहिर दिनेवाला छ। अब कुन चाहिँ यतिलाई दिने हो कि यति समूहलाई दिने हो कि आफ्नो कुन चाहिँ समूहलाई दिने हो, त्यसमा मुद्दा पर्छ। अब तपाईँको चाहिँ उहाँ के अरे गोकर्ण रिसोर्ट 82 सालमा सकिने 25 वर्षको लागि केही केपीले दिएको छ होइन। अब तपाईँको चाहिँ मतलब के भने पोखराको चाहिँ एयरपोर्ट पैसा तिर्न नसकेर अब यही केपीले चाहिँ चाइनिजलाई जिम्मा लाउँदैछ। अब पर्सि गएर त्यही जिम्मा लाउँछ चाइना गएर। सुन्नुहोस्, अनि के त
त्यो पोखराको एयरपोर्ट। अनि अडानी रुँदैन नि त,
अडाइन रुट त उता निजगढको देला नि, नभए काठमाडौँ दिने के बिग्रिएको छ र? कसको बाउको हो र? बाहिर सबै चाहिँ मतलब के भने होइन, दिपक मल्होत्रालाई दिएर तपाईँको चाहिँ नि सब इन्डियन चाहिँ नि मतलब के भने इन्डस्ट्रीको चाहिँ नि त्यहाँ एडभर्टाइज गर्न मिल्छ।
निजगढ त बनेकै छैन अहिले,
हेर्न जानुहोस् त, बाट्रा भनेको छ, के भनेको छ, फिलिप्स भनेको सब इन्डियन कम्पनीको चाहिँ एडभर्टाइज
सबै नेपालमा कन्ज्युम हुन्छ अनिखेरि त्यही हो सबभन्दा धेरै चल्ने नेपालमा।
फेरि थिएन। अनि नेपाली एडभर्टाइज छैन, नेपाली पस्मिना लगाऊ, नेपाली लुगा लगाऊ,
त्यहाँ तिर्नुपर्छ लाखौँ, अनि कसले तिर्छ भने क्या
लाखौँ तिर्नुपर्छ कि नै 2 रुपियाँ मात्रै तिर खाइरहेछ, के थाहा त?
कि श्रीकेशले मात्रै तिर्न सक्ने त्यहाँ?
तपाईँले हेरेको छैन हिसाब, मैले हेरेको छैन।
मल्होत्राले त्यतिकै त कहाँ देला, मल्होत्रा आफै डुबिसक्यो। अनि
त त्यसैले ती मल्होत्रा भनेको केपी शर्मा ओलीका मान्छे हुन्। केपी शर्मा ओलीका मान्छेले कहाँ कहाँ मतलब पाउँछन्, गर्छन्। भोलि आउने सरकारले छानबिन गर्छ अनि एक एकलाई निकालिदिन्छ।
जस केपी बाले एकचोटि भन्नुहुन्थ्यो नि, खाना जन्मेकाहरू हौ खाऊ भन्नुहुन्थ्यो नि, त्यो कसलाई
उहाँ यो ठ्याक्क उहाँलाई लाग्छ।
आफूलाई भनेर रहेछ
अन्त न त कसले त ल बताउनुहोस् त, हिजो खाना पाएको थिएन केपी बाले, पाटनको चाहिँ मन्दिरको चाहिँ पेटीमा चाहिँ नि दिन बिताउँथे, रात बिताउँथे।
के भन्यो फेरि
ल के त
तपाईँले देखा
अनि के त पाटनको चाहिँ मतलब के भने राधिकाको घरमा त पुग्नु पऱ्यो नि त। अनि के गर्ने त, काम केही छैन।
साँच्ची हो नि फेरि।
अनि के त
अहिले त प्रधानमन्त्री छन् नि, फेरि च्याप्प समातेर हालिदिइहाल्छन्।
कसलाई
उहाँ ऋषि धमलाले त बोलायो सिआइबीले, अनि
ऋषि धमला कुन ठुलो मान्छे हो र, उसलाई त बोलाउनै पर्ने।
वरिष्ठ पत्रकार
कसले भने वरिष्ठ पाएका छन् उनले, कसले?
उनीहरूले भने के सबैले वरिष्ठ पत्रकार भन्छन्। अब नेताहरू जान्छन् इन्टरभ्यू दिँदाखेरि वरिष्ठ पत्रकार भन्छन्।
ए
अनि
अब भन्छ नि, अब ऋषिलाई वरिष्ठ पत्रकार भन्ने त्यो देशै हो नि। ऊ पत्रकार हो कि होइन भन्ने कुरा मलाई प्रश्नै छ अझ। किन उसको उमेर जति मैले पत्रकारिता गरेँ, अनि पत्रकारिता भने के मलाई थाहा छैन। उनको उमेर जति छ नि त्यति पत्रकारिता गरेँ मैले।
कत्रो ठुलो खुलासा गरे अस्ति निर्मला पन्तको बलात्कार भएको प्रत्यक्ष देख्ने मान्छेको चाहिँ अन्तर्वार्ता लियो। अनि
त्यो कुरो मैले अहिले बोलेँ, अहिले भर्खर पनि बोलिसकेँ होइन। यसबारेमा चाहिँ नि सरकार सिरियसली सोच्नुपर्छ। कति कुराहरू सरकारले चाहिँ नि मतलब के भने यसै छोड्नु हुँदैन कि, यो कुरो पनि सरकारले सोच्नुपर्छ।
विश्वास लाग्यो तपाईँले हेर्नुभयो त्यो इन्टरभ्यू?
हेरेर मैले के पनि भनेँ भने तुरुन्तै सिआइबीले ऋषिलाई सोध्नुपर्छ, समात्नुपर्छ र आफूले चित्त नबुझेको कुरो किन इन्टरभ्यू लियो त्यो सोध्नु पऱ्यो। दोस्रो त्यो मान्छेको चाहिँ मतलब के उसलाई कस्टडीमा लिएर त्यसलाई सुरक्षा दिएर साँच्ची साँचा साँच्ची कुरो निकाल्नु पऱ्यो भनिदिएको थिएँ। सिआइबी लगेछ उसलाई, लगेर सिआइबीले के भनेछ भने अब यो प्रामाणिक कुरो भएन, यसमा हेर्दैछौँ भने, तर त्यो नौराले छोडेको छैन, ऊ स्टडीमै छ, मतलब अध्ययनमै छ अहिले।
छोडिसक्यो।
ए भर्खरै छोडेर ल छोड्यो भने त्यसरी उसको सुरक्षा दिनु परेन कि उसलाई बौला भनेर प्रमाणित गर्नु पऱ्यो, गएर चाहिँ ट्रिटमेन्ट गराउनु पऱ्यो। छोड्नु त पाइ, यसै छोड्नु त हुँदैन त्यसलाई। अनि त्यो त घरको घाटो
तर घटनासँग मेलै खाँदैन उनले बोलेका सिक्वेन्सहरू घटनासँग मेलै खाँदैन, खान्छ
त्यो मलाई के थाहा, त्यो दिन 6 वर्ष अगाडिको कुरा म त्यहाँ थिइनँ।
त्यही त। अब उखुबारीमा मध्यरातमा कुन चाहिँको अनुहार ठ्याक्कै प्रष्ट चिनेछन् कि तिनले, टचवाले हेरेछन् कि फेरि
होइन मध्यरात होइन, साँझ परेको थियो भर्खरै।
साँझमा पनि कस्तो देखिन्छ त कहिले नचिने मान्छेको अनुहार।
अब त्यो कुरो चाहिँ नि अनुसन्धानले गर्ने कुरो हामी अहिले डिस्कसन नगरौँ, ठिक छ।
ऋषि धमलाले त्यति चाहिँ सोधिदिनु पर्थ्यो कि,
ऋषि धमला छोडिदिनु भयो नि, ए त्यो सिकाउनुहोस् न गएर।
सोध्नु पर्थ्यो। मैले ऋषिलाई सिकाउने के कुरा गरेँ फेरि,
किन तपाईँभन्दा ऋषि धेरै मतलब के भने तल्लो पत्रकार हो, तपाईँ त वरिष्ठ पत्रकार हो होला।
नउचाल्नु मलाई फेरि।
होइन, तपाईँको आफ्नो छ नि त्यो कत्रो चाहिँ मतलब तपाईँको नि ऊ छ, नेटवर्क छ, देखाएको छु नि मैले, झुटो बोल्नुहुन्न।
त्यही पनि केही पत्रकारहरूलाई चाहिँ जे गरे पनि कानुन नलाग्ने छ, हामीहरूलाई जस्तालाई हो भने त फेरि कराप झ्याप पारेर।
ठिक छ, त्यो अलिकति अनुशासनमा बस्नुपर्छ। तपाईँहरूलाई म अनुरोध गर्छु, अनुशासनमा बस्नुहोस् तपाईँहरू।
Very much.
हस्, धन्यवाद।